कथा निगुरोको। आधा वर्ष निगुरो टिपेर वर्षभरि जीविकोपार्जन गर्ने एउटा परिवारको कथा। पूर्वको उत्तरी भेगको चारकुसे झाडीमा पाइने निगुरोको भरमा बाँच्ने अनेकौं परिवारहरूमध्ये एउटा यस्तो परिवारको कथा, यो हो अनिताको कथा। नमस्ते, सन्चै हुन्छ?
नमस्ते, सन्चै छु।
तपाईँको नाम?
अनिता विक्का।
अनिता विक। अनि कति वर्ष पुग्नुभयो तपाईँ?
पुगेर
कति वर्ष पुग्नुभयो त्यो पनि थाहा छैन नि। पछाडि बस्ने चाहिँ तपाईँको दिदी।
दिदी।
घरमा कतिजना हुनुहुन्छ?
तिनजना।
तिनजना हुनुहुन्छ। को को?
मम्मी, म अनि दिदी।
मम्मी, तपाईँ अनि दिदी। दिदीको नाम?
कुमारी विक्का।
कुमारी विक। अहिले के गर्दै हुन्थ्यो? खाना पकाउँदै हुन्थ्यो?
भात पकाउन आँटेको थिएँ, आइहाल्दैछ।
ए ए हामीले डिस्टर्ब गऱ्यौँ है। आज निगुरो टिप्न जानु भएन?
गएको माथि जानुभएको छ मम्मी।
निगुरो टिप्न जानुभयो। को जानुभएको छ माथि?
मम्मी।
मम्मी जानुभएको छ। के गर्नलाई?
बेच्न।
निगुरो बेच्नलाई? ए अनि तपाईँहरू निगुरो टिप्नुहुन्छ नि, बिहानै जानुहुन्छ अनि कति बजे फर्किनुहुन्छ?
1 बजे।
बिहान कति बजे जानुहुन्छ?
7 बजे होला।
ए कति सबै तिनैजना जानुहुन्छ?
तिनैजना।
तिनैजनाले टिप्नुहुन्छ है?
दुईजना मात्रै, एकजना बोक्ने।
एकजना बोक्ने, एकजना डोको बोक्ने अनि दुईजनाले निगुरो टिप्ने। अनि कस्तो छ निगुरो बेचेर घर खर्च चलाउनु पुग्छ त?
पुग्दैन।
पुग्दैन है। साबुन तेल किन्दै सकिन्छ।
साबुन तेल किन्दै सकिन्छ।
ए अनि मम्मी चाहिँ नि अहिले निगुरो टिप्न जानुभयो,
नुङ्ग्रो टिप्नु बेच्नु जानुभएको छ, आउनुभएको छैन।
आउनुभएको छैन? अनि तपाईँको दिदी बोल्नुहुन्छ?
बोल्दैन,
अलिकति पनि बोल्नुहुन्न?
अलिअलि बोल्छ।
अलिअलि बोल्नुहुन्छ। तपाईँ पढ्नु भएको छ कतै स्कुल पढ्नुभयो सानोमा?
छैन।
क ख पनि चिन्नुहुन्न, नाम लेख्नुहुन्न? नाम लेख्नुहुन्न है। अनि पढौँ पढौँ जस्तो लागेन कहिले? पढौँ जस्तो कहिल्यै लागेन है। किन?
त्यसै।
पढ्दा अल्छी हुन्छ है। अनि सधैँ यो निगुरै नै टिप्नुहुन्छ कि अरू केही काम पनि गर्नुहुन्छ?
निङ्ग्रो।
निगुरो मात्रै नि। अनि यो घर आफ्नै कि?
भाडामा।
कति तिर्नुहुन्छ यो घरको? त 600 रुपियाँ तिर्नुहुन्छ?
600।
ए अनि तपाईँहरूको आफ्नै घर चाहिँ यहाँ छ कि?
तल खोलापारी छ।
ए यहाँ त खोलापारी तपाईँहरूको घर छ। अनि तपाईँहरू त्यहीँ बस्नु कि किन यता बस्नुभयो?
यता बाढी आयो नि, सँगै तान्नु भएन,
ए तल बाढी आउँछ, सधैँ यता आउनु सकिँदैन।
त्यही भएर सरेको, फेरि सर्ने भन्दैछ।
ए अब फेरि पारी नै जानुहुन्छ। अनि यो निगुरो त जस्तो कि निगुरो त 6 महिना मात्रै फल्छ है, वैशाखबाट लगभग असोजसम्म निगुरो फल्छ।
पारी
अनि असोजसम्म त तपाईँहरूको निगुरो बेचेर घर खर्चसम्म टर्छ। त्यस पछाडि के अरू व्यवसाय चाहिँ केही गर्नुहुन्छ?
त्यति नै।
होइन, असोजदेखि त सकिन्छ निगुरो त।
पत्ता।
ए अनि सालको पात टिप्नुहुन्छ है? त्यो पात टिप्न पनि तिनैजना जानुहुन्छ?
तिनैजना।
ए त्यो पात चाहिँ कसरी मुठाले बेच्नुहुन्छ कि के हो?
मम्मीले नै बेच्नुहुन्छ।
ए म त्यो पात चाहिँ आफूहरू चाहिँ टिप्न जानुहुन्छ अनि बेच्न चाहिँ ए मम्मीले नै बेच्नुहुन्छ नि?
मम्मीले लानुहुन्छ। मम्मीले नै।
ए अनि बर्खा छ अहिले त, पानी घाम पानी लागिरहेको हुन्छ होइन? कतिको दुःख छ यो निगुरो यसरी बेचेर यसो यो घर खर्च चलाउँदा दुःख लाग्दैन?
लाग्छ।
लाग्छ है।
अनि पढ्नुपर्छ नि त, अनि तपाईँ पढ्नु चाहिँ मन लाग्दैन भन्नुहुन्छ, अलिअलि त क ख त सिक्नुपर्छ, अलिकति पनि पढ्न मन लाग्दैन है? क ख पनि आउँदैन, मलाई लेख्न आउँदैन। अनि पैसा चिन्नुहुन्छ? पैसा पनि चिन्नुहुन्न है? अनि पैसा पनि चिन्नुहुन्न, अनि निगुरो व्यापार गर्नुहुन्छ कसरी त यो? ए मम्मीले चाहिँ पैसा चिन्नुहुन्छ।
ममले नै सबै थोक गर्नुहुन्छ।
ए तपाईँहरू चाहिँ टिप्नुहुन्छ अनि मम्मीलाई दिनुहुन्छ अनि मम्मीले बेच्नुहुन्छ। ए तपाईँ पैसा पनि चिन्नुहुन्न है? पढ्नु पऱ्यो अब, अलिकति भए पनि सिक्नु पऱ्यो नि त तपाईँले पनि। अब मम्मी पछाडि त तपाईँले पनि गर्नुहुन्छ होला यही निगुरो व्यवसाय होइन कि के गर्नुहुन्छ? हो नि होइन? अनि यो अनुहारमा पोतो आएको कि के आएको तपाईँको? कालो छ अनुहार पुरै।
सबै कालै छ, हातमा पनि छ,
ए हातमा पनि छ। हो,
हातमा पनि छ।
के भएर यो के भएको?
दबाई दुईचोटि गरेको निको भएन, फेरि जान आँटेको, फेरि फेरि आउँदैन।
ए दबाई गर्नुभएको निको भएन। कहाँ गर्नुभयो दबाई?
विराटनगर।
ए विराटनगर जानुभयो नि दबाई गर्न। के भएको भन्नु डक्टरले यो?
घामको एलर्जी भन्नु।
ए घामको एलर्जी भन्नु, तपाईँ घाममा ज्यादा काम गरेर है। यो निको हुन्छ त अब कि घाममा काम गर्न बन्द गर्नुहोस् भन्नु डक्टरले?
है घाममा नहिँड्नु भनेको थिएँ, अब घाममा
त्यस्तो भनेन, घाममा नहिँड्नु भनेको छ, फेरि कामै घाममा छ होइन? अनि घाम लागेको बेला निगुरो टिप्न जानुपर्छ,
घाम लागेकोलाई निङ्ग्रो टिप्नुपर्छ।
अनि यो त सम्भव नै भएन होइन निको हुने त। अब फेरि जचाउन जानुहुने कि?
जचाउनु फेरि जानुपर्ने छ।
ए जचाउन जानुहुनेछ। अनि जस्तो कि दिदी पनि हुनुहुन्छ घरमा, मम्मी हुनुहुन्छ होइन? अनि दिदीलाई आउँछ त क ख केही पढ्नुभएको छ दिदीले?
छैन।
दिदीले पनि पढ्नु भएको छैन है? दिदी अलिकति पनि बोल्नुहुन्न नि?
बोल्छ, अलिअलि बोल्छ।
ए अलिअलि बोल्नुहुन्छ। ए जस्तो कि निगुरो त तपाईँहरूको 6 महिना मात्रै फल्छ नि त होइन? 6 महिना फल्छ। जस्तो कि यो वैशाखबाट सुरु भएको निगुरो टिप्नलाई लगभग असोज पहिलो हप्तासम्म निगुरो टिप्नुहुन्छ नि। अनि जस्तो कि असोजदेखि त असोज कार्तिक त्यस पछाडि 6 महिना बाँकी रहन्छ होइन? त्यो बाँकी रहेको समयमा चाहिँ पात टिपेर अनि
पत्ता टिपेर अनि इटरी लानुहुन्छ बेच्न।
ए अनि पत्ता टिपेर इटरी लानुहुन्छ नि।
बाँधेर।
जस्तो कि निगुरो बेच्दा जति फाइदा हुन्थ्यो, जति आम्दानी हुन्थ्यो, पत्ता टिपेर पनि त्यस्तै हुन्छ?
त्यस्तै हुन्छ।
ए पत्ता र निगुरो लगभग लगभग उस्तै हो।
उस्तै हो।
ए त्यसो भए वैशाखदेखि यता चाहिँ पत्ता टिप्नुहुन्न, वैशाख यो निगुरोको सिजनमा पत्ता टिप्नुहुन्न नि?
निङ्ग्रै मात्रै, पत्ता बिक्दैन।
ए निगुरो, ए यो अहिले पत्ता टिप्दैन? ए बिक्दैन किन?
खै
टिप्नुहुन्न होला नि त,
अस्ति टिपेको थियो, त्यहाँदेखि टिपेको छैन, अब बिक्दैन अरे अलिक पछाडि।
अलिक पछाडि बिक्री हुन्छ भन्नुभयो मम्मीले। ए
पुण्य छेकसम्म आउँछ अनि टिप्ने अरे।
दसैँ स्टार्ट हुन आँट्यो नि त होइन? अब चाडपर्व सुरु भयो, अब पत्ता बिक्री हुन्छ है। घरमा लाइन तान्नुभएको छ बिजुली बत्ती?
छैन, सोलर।
सोलर छ नि। यो सोलर किन्नुभएको कि?
दिएको।
ए सोलर अरूले नै सहयोग गरिदिनु भयो नि?
अरूले नै ममलाई नै उपहार दिएको।
कसले गरिदिनु भयो?
माथिको डमर दाजु।
माथिको दाजुहरूले सहयोग गरिदिनु भयो।
दाजुहरूले।
ए
माथिको दुईजना दाजु, तलको कपुरको र माथिको।
ए कमलपुरको दाजुहरू र माथिको दाजुहरू भएर तपाईँलाई सोलर सहयोग गरिदिनु भयो नि।
सोलर धारा
अनि यसरी अरूले पनि जस्तो दाजुहरूले सोलर सहयोग गरिदिनु भयो, यसरी नै अरूले पनि केही सहयोग गरिदिए हुन्थ्यो, हाम्रो अलिकति अवस्था कमजोर छ भन्ने लाग्दैन
लाग्छ।
तपाईँलाई? मलाई यो गरिदिए हुन्थ्यो भन्ने चाहिँ के लागेको छ भन्नु त?
दबाई गर्ने पैसा।
दबाई गर्ने पैसा भए हुन्थ्यो भन्ने लाग्छ है?
दबाई गर्ने पैसा भए हुन्थ्यो जानलाई।
जानलाई खर्च छैन, निको कति लाग्छ भाडा?
खर्च छैन, तिनजना लाग्छ भाडा, तिनजना जानुपर्छ।
3 जना जानुपर्छ, दबाई गर्नुपर्छ, त्यो खर्च हुन्छ। ए तपाईँलाई अहिले चाहिँ दबाई गर्ने पैसा भए हुन्थ्यो, दबाई गर्थे, अलिकति राम्री हुन्थे भन्ने लाग्छ है। अनि तपाईँ घाममा काम गर्नुहुन्छ, अनि घामको एलर्जी, अनि कसरी निको हुन्छ भन्नु त?
उयो माथिकोले निको हुन्छ भनेको छ, गएर आएको दुईजना।
को को? ए यस्तै निस्केको मान्छेले निको हुन्छ भनेको छ।
माथिको।
ए उनीहरूसँग पैसा थियो, गएर जचायो नि?
जचाएर आइसक्यो, निको भएर आइसक्यो दुईजना।
ए
ठेगाना दिइरहेको छ, जानु पाएको छैन।
ए, कहाँको ठेगाना दिएको छ?
धनगढी।
धनगढी भनेको त यो त पश्चिम नि। ए, धनगढी गएर जचाउनुपर्छ निको हुन्छ भनेको छ है।
त्यहाँ ठेगाना दिइरहेको छ।
ए, अनि कसैले दबाई गर्ने पैसा दिए हुन्थ्यो भन्ने लाग्छ नि। ए, आँखामा आँसु आयो?
छैन छैन।
ए होइन, आँखा रसाएको मात्रै हो। ए, लाइटले हो कि?
लाइटलाई
लाइटले होला है। ए, अनि कसैले अब हामीलाई यो भिडियो देखाउँदा कसैले म सहयोग गर्छु भन्यो भने हामी तपाईँलाई सम्पर्क गर्छौँ नि त, हुन्छ?
हुन्छ
हामीले पनि केही सकेसम्म सहयोग तपाईँलाई गर्नेछौँ, हुन्छ?
हुन्छ।
यत्रो बेर कुरा गऱ्यौँ, भात पकाउँदै हुन्थ्यो, भात पकाउनु पनि तपाईँलाई डिस्टर्ब भयो है? डिस्टर्ब भयो नि होइन?
डिस्टर्ब भयो।
डिस्टर्ब भयो? हामीसँग रिस उठेको छ अनि डिस्टर्ब भयो भन्नुहुन्छ।
छैन।
अब हामी डिस्टर्ब गर्दैनौँ नि त, अब हामी लगभग लगभग यहीँ सकाउँछौँ कुरा, हुन्छ?
हुन्छ।
अब कुनै दिन जस्तो कि तपाईँले कसैले सहयोग गर्दै हुन्थ्यो भन्ने लागेको छ भन्नुभयो नि, त्यस्तो कोही मान्छे हामीसँग सम्पर्कमा आए हामी तपाईँहरूलाई भेट्न आउँछौँ नि त, हुन्छ?
हुन्छ हुन्छ।
हस् त, नमस्ते।